अनि म पनि फाफोत लगाएर रेडी भइसकेँ। फाफोत भनेको चाहिँ हिब्रूमा ग्लोभ्स। अनि बोजूले पनि सबै त्यहाँनिर सामान लगाएर मसलाहरू बनाउन थालिसक्नुभयो। So hello everyone, good morning and welcome back to my new another vlog. अनि आजको ड्युटी र आजको भ्लग स्टार्ट गरौँ है त। भ्लगिङ स्टार्ट गरिरहेको छु बिहानको 10:45 एएममा। अनि आजको मौसम छ एकदम क्लियर अनि एकदमै गर्मी, घाम मजाले लागिरहेको छ। अनि बिहान बिहानै बोजूले पिलपिल मेमुले बनाउनु भएछ यस्तो मजाले। अब एकछिनमा यसलाई चाहिँ ग्यासमा हालेर पकाउने हो। अनि बिरालो चाहिँ कुदेको कुदै गर्छ, अहिले चाहिँ मसँग बसिरहेछ, त्यो पनि हेर्नु न छटपटाएको यो। सो अहिले चाहिँ बोजू र बोजूको साथीले चाहिँ बिहान बिहानै खाना बनाउँदै हुनुहुन्छ दुईजना मिलिमिली। बोजूको साथी भनेको चाहिँ बोजूलाई बिहान सघाउनु आउने दिदी 4 घन्टाको लागि। बोजूहरूले त पिलपिल मेमुले ग्यासमा पनि लगाइसक्नु भएछ। वा हेर्नु न, अब यो 20 कि 30 मिनटमा रेडी हुन्छ है। त्यस पछाडि यो भित्रको यो प्लेट पनि निकालिदिने हो। अनि यो सँगसँगै यसमा के बनाउनु भयो थाहा छैन, यो के हो मलाई थाहा भएन। आज नत्र भोलि हामी यो चिकन पनि बनाउनेछौँ। מתי אנחנו עושים זה קוקוריקו סבתא? भरे बेलुका बनाउनेछौँ हामी यो। अब बोजू र म बनाउन थाल्ने हो चिकन। अनि यो चिकन छ यहाँनिर। अनि चिकनलाई चाहिँ मैले यहाँबाट निकालेर धुलाइसकेँ। धुलाएर चाहिँ यो सफा भइसकेको छैन। यहाँनिर चाहिँ यसरी सानो सानो भुत्लाहरू छ। यो भुत्ला चाहिँ बोजूले त्यो दारी उफुल्ने चिम्टीले अनि त्यस पछाडि यसले निकाल्नुहुन्छ अरे। अनि यो बोजूलाई लगेर म दिन्छु। अनि बोजूले चिम्टी निकाल्नु बेलासम्म चाहिँ म यो काटेर रेडी बनाउँछु। अनि सबै रेडी भएपछि चाहिँ यो सामानहरू हालेर सबै मिक्स गरेर बोजूले एउटा ग्रेभी बनाउनुहुन्छ। अनि त्यस पछाडि यो चिकनलाई मसाज गरेर चाहिँ अनि यो प्लास्टिकमा हालेर अनि फ्रिजमा राख्ने। अनि भोलि बोजूले तनुरमा हाल्नुहुन्छ। तनुर भनेको चाहिँ ओभन। הנה סבתא התחילה לנקות chicken. अब बोजूले चाहिँ यहाँनिर सुरु गरिसक्नुभयो यो सफा गर्नलाई। अनि बाजे रेस्टमा हुनुहुन्छ, נכון סבאले? अब म पनि पर गएर टक्काटक काटिहाल्छु। अनि म काट्नेवाला छु दुईटा प्याज, सेलरी अनि गाजर। अनि मैले चाहिँ काटेर रेडी पनि बनाइसकेँ। अनि अहिले यसमा चाहिँ लसुन पनि एड गरेको छु। अनि तपाईँहरूलाई थाहा छ एउटा कुरा, मलाई यो प्याज काट्दाखेरि पनि आँसु आएन नि, आजकल आँसु नै आउँदैन, किन के भएको छ नि मलाई। גמרת סבתא?
עוד לא, אני את הקוקוריקו, כן.
זה גמרת? זה את גמרת?
כן.
אוקיי. רק הפולקים עוד?
רק הפולקים.
אוקיי. זה אני אקח עכשיו לנקות, בסדר?
עכשיו, כן. אבל שלא יהיה מים, הנה.
לא, לא, תגמרי הכל. אני אקח הכל.
טוב.
בסדר? बोजूले चाहिँ अझै सक्नुभएको रहेन रहेछ। अनि बिहान बोजू र बोजूलाई सघाउन आउने दिदीले बनाउनु भएको पिलपिल मेमुले यस्तो बनियो। अनि बोजूले पनि सफा गरिसक्नुभयो। अनि बोजूले यति निकाल्नु भएछ त्यहाँभित्रबाट, यसको भुत्ला र खुट्टा यो के के निकालिदिनु भएछ, सफा बनाइसक्नु भयो। अब यसलाई म धुनु पर्नेछ। मैले चिकनलाई चाहिँ धुलाएर यसमा राखिदिएँ, किनभने यहाँबाट पानी चुहेर एकछिनमा यो चाहिँ सुक्खा हुन्छ नि त, त्यो भएर यसमा हालिदिएको मैले। अनि बिरालो यहाँनिर पुरै यो चिकनको गन्ध आएर चाहिँ मेरो पछि पछि कुदेको कुदेको छ। अनि यो पनि लगेर यसलाई दिइहाल्छु म। בוא आइज खतुल, בוא, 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 खतुल, בוא। आइज। ल, אוכלת. הנה אוכלת. अनि म पनि फाफोत लगाएर रेडी भइसकेँ। फाफोत भनेको चाहिँ हिब्रूमा ग्लोभ्स। अनि बोजूले पनि सबै त्यहाँनिर सामान लगाएर मसलाहरू बनाउन थालिसक्नुभयो। त्यो मसलाहरूलाई चाहिँ हिब्रूमा भनिन्छ तब्लोनिम। अनि बोजूले तब्लोनिम बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ बनाइसकेपछि मसाज गर्ने मात्रै काम मेरो। अनि बोजूले चाहिँ यसरी बनाउनुहुन्छ, सबै कुरो कति हाल्नुपर्छ भनेर चाहिँ बोजूलाई थाहा छ, मलाई पनि अलिअलि थाहा छ, तर मलाई भन्दा धेरै चाहिँ बोजूलाई थाहा छ नि त। बोजू नै हो त अनि टिचर। סבתא מורה, נכון? נכון, לא נכון?
כן.
मोरा भनेको चाहिँ हिब्रूमा मोरा भनेको चाहिँ नेपालीमा चाहिँ टिचर हुन्छ है, सर। अनि त्यहाँबाट बोजू चाहिँ मेरो मोरा हो। अनि बोजूले सबै कुरा हालिसकेपछि म मसाज गर्ने, त्यस पछाडि आज यसलाई चाहिँ बनाइसकेर फ्रिजमा लगेर राख्ने। यो चाहिँ भोलि बनाउनुहुन्छ। अनि बोजूहरूले यो चाहिँ शनिबार खाने हो, शनिबार नत्र शुक्रबार, कहिले खानुहुन्छ थाहा छैन। शुक्रबार शनिबार मेरो छुट्टी छ। अनि अहिले जुन लगाइरहनु भएको छ त्यो चाहिँ דבש, נכון? או לא זה סבתא?
סילן, סילן, זה של התמרים, מה שעושים מתמרים, תגיד.
तमरिमबाट बन्ने अरे यो चाहिँ। मैले सोचेको थिएँ यो चाहिँ दबास हो। दबास भनेको चाहिँ खुदु, खुदुलाई के भन्छ हौ इङ्ग्लिसमा? हनी, हनी, हनी। נכון סבתא?
כן.
हनी हो भनेको थिएँ, तर त्यो चाहिँ होइन अरे, यो त्यस्तै हो अरे। अनि त्यो लगाएपछि सबै कुरो लगाएर चाहिँ बोजूले यस्तो मजाले बनाउनुहुन्छ। अनि बाजे मस्त सुतेर टिभी हेर्दै हुनुहुन्छ। टिभीमा एडभर्टाइज छ। अनि यहाँको मानिसहरूले चाहिँ के गर्छ भने 12 नम्बर भनेको 12 नम्बर च्यानलको चाहिँ विज्ञापन पनि छुटाउँदैन। हेर्नु त, बाजेले कस्तो मजाले हेरिरहनु भएको छ। यहाँनिर चाहिँ विज्ञापन चलिरहेको छ। कुनै पनि यहाँनिर चाहिँ च्यानल चेन्ज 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 गरिराख्नु हुन्न। अनि यहाँनिर तब्लेनिम पनि रेडी भइसक्यो। साफ्ता एखान तब्लेनिम गाम। अनि त्यहाँबाट यो रेडी बनाउँदै हुनुहुन्छ बोजूले। अनि अब यसलाई चाहिँ म मसाज गरिहाल्छु है त। अनि बोजू र मैले चाहिँ यसरी यसलाई रेडी बनायौँ। एउटामा त्यो अघिको खुट्टा मात्रै, अनि यसमा चिकन पुरै बनाएर रेडी बनाएर राखिदिउँ। यो मसाज ससाज सबै मैले गरेँ। कसरी गर्छ भनेर खिच्नुहुन्थ्यो, तर क्यामेराम्यान नै छैन। अनि यो गरिसकेर तपाईँहरूलाई देखाएको। यो चाहिँ रेडी भयो। अब यसलाई राख्ने हो फ्रिजमा भोलिसम्मलाई। यो चाहिँ भोलि चाहिँ बोजूले बनाउनुहुन्छ है यो फेरि। अब भित्रको काम त सबै सक्यो। अब बाजे र म जाने हो एकछिन हावा खान सरर। Are you ready सबैले?
Yes, I'm ready.
अनि बाजे हुनुहुन्छ यहाँ, बुक पढ्दै हुनुहुन्छ। आज चाहिँ बाजे र म नडुलेको, आज बसौँ है भनेर बाजेलाई एउटा बुक दिएर पढ्न लगाइराखेको छु बाजेलाई मैले। अनि बाजे र म आएको छौँ यहाँनिर। रमाइलो ठाउँ छ नि त यहाँबाट हेर्नको लागि, त्यो भएर बाजेलाई लिएर चाहिँ यहाँनिर आएको। अनि मलाई पनि हावा खान चाहिँ रमाइलो लाग्छ। भित्र मात्रै पनि त होइन, कति उकुस फुकुस भइन्छ नि त, उकुस फुकुस कि उकुस मुकुस भइन्छ। अनि हेर्नु नि अब कति रमाइलो पनि छ यहाँनिर, जङ्गल जस्तो सबै यो बस्नको लागि। अनि यो गुनुनु गरेको आकाशमा हो, यहाँनिर कहिले प्लेनहरू चाहिँ नसकिने नै हो फाइटको लागि है त्यो पनि। अनि यहाँ इजरायलमा चाहिँ यस्तो बेन्चहरू चाहिँ हरेक नजिक नजिक ठाउँ ठाउँमा राखिएको हुँदो रहेछ। यहाँनिर चाहिँ बस्नको लागि एकदम सजिलो पनि। अब बाजे र म चाहिँ हावा पनि खाइसक्यौँ। झन्डै हामी यहाँनिर चाहिँ 20 मिनट जस्तो बस्यौँ। अब चाहिँ सिधै हामी घर जाने हो। बाजे र म चाहिँ घरमा पनि आइपुगिसक्यौँ। अनि thank you so much for 4000 subscribe. सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै माया र सपोर्टको लागि। अनि हामीले बेलुकाको खानाहरू खाएर मैले भाँडा पनि माझिसकेँ। अनि बाजे बोजूलाई नि सुताइदिइसकेँ। अनि म आफ्नो रुम पनि आइपुगिसकेँ। अब म आजको भ्लगलाई एडिट गर्छु। यिनै काम सँगसँगै आजको दिन पनि सक्यो अनि मेरो ड्युटी पनि सकियो। अनि आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला भन्ने आशा गरेको छु। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नु होला। अनि thank you so much for watching and see you in the next vlog. Bye bye.